तपाईँले यदि सोध्नुभयो "Where is the birth place of Lord Buddha" भनेर कुनै विदेशीलाई सोध्नुभयो भने उसले भन्छ इन्डिया, मेबी इन्डिया, बढी जसोले इन्डिया भन्छ। हेलो, तपाईँहरू सम्पूर्णलाई भण्डारी टकमा स्वागत छ। आउनुहोस्, हाम्रो केही समयको अन्तरालपछि म भिडियो लिएर उपस्थित भएको छु। म ब्रेक लिइरहेको थिएँ केही समय, ल ठिक छ, अब केही समय केही कुरामा बिजी थिएँ, तर आज म भिडियो बनाउन बाध्य नै भएँ ल अलमोस्ट। किन भन्दाखेरिमा एउटा विषय छ मेरो। हामी नेपाल भनेपछि के चिन्छौँ, हाम्रो देश भनेपछि के चिन्छौँ, होइन? हाम्रो देशको इतिहास के हो र भन्दाखेरिमा एउटा गौतम बुद्ध हाम्रो खम्बा हो कि होइन देशको त भन्दाखेरिमा हो। र विश्वस्तरमा गौतम बुद्धलाई जसरी बुझिन्छ त्यसरी विश्वभरिमा चाहिँ Buddha was born in Nepal भनेर हामीले जसरी चिनाउनु पर्ने हो त्यो छैन, गलत। जुन सोचिरहेको छौँ त्यो एकदम रङ छ। किन रङ छ? तपाईँले यदि सोध्नुभयो "Where is the birth place of Lord Buddha" भनेर कुनै विदेशीलाई सोध्नुभयो भने उसले भन्छ इन्डिया, मेबी इन्डिया, बढी जसोले इन्डिया भन्छ, होइन? अर्को, जब म कोरियामा सोध्छु कोरियनहरूसँग, होइन, कुनै सङ्गत कुनै कतै जाँदाखेरि भेट भयो भने प्रायः जसो कुन देशको भन्ने बित्तिकै म नेपालको सोध्दैन, म भन्छु तपाईँलाई थाहा छ गौतम बुद्ध हो, थाहा छ भन्छन् उनीहरूले। अनि कसै कसैले त थाहा पाउँछ नेपाल भनेर, तर धेरै जसोले इन्डिया भनेर भन्छन्। र इन्डिया कसरी थाहा भयो तपाईँलाई भन्दाखेरिमा उनीहरूले भन्छ मैले कतै सानैमा आइक्यू जिके पढ्दाखेरि चाहिँ पढेको, आइक्यू भन्छु जिके है, जनरल नलेज हामीले जसरी नेपालमा पढ्छौँ त्यसरी पढ्दाखेरिमा चाहिँ बुझेको, कतै सुनेको भन्छ। अब भनेपछि यो कुराले हामीलाई गम्भीरता जनायो। कुनै देशको पाठ्यक्रममा जिकेमा, होइन, जनरल नलेजका किताबहरूमा Gautam Buddha was born in India भनेर पढ्दाखेरिमा हाम्रो नेपाल सरकारले के आधिकारिक रूपमा जुन चाहिँ युनाइटेड नेसनको जुन ओल्ड रेकर्ड हुन्छ, जुन हाम्रो चाहिँ हिस्टोरिकल रेकर्ड छ, त्यो कहाँ छ त? इन्डियामा छ, नेपालमा छ भन्दाखेरिमा कन्फ्युज छु म अहिले। हुन त मैले गुगलमा सर्च गरेँ, जसले देखायो नेपालमै देखायो, अनि त्यसले पनि कन्फ्युज रूपमा देखाइरहेछ, नेपाल लुम्बिनी नेपाल बनाएको छ, होइन, र जुन चाहिँ अहिलेको लुम्बिनी नेपाल भनेको छ, अनि प्रिभियसमा कहाँ थियो के थियो भन्ने थाहा छैन, होइन? अहिलेको लुम्बिनी नेपाल भनेको छ, पहिलाको इन्डिया पनि भनिदिन सक्छ त्यसले। यसको मतलब मैले यसो हेर्दाखेरिमा हाम्रो नेपालको पर्यटन प्रवर्धनमा गौतम बुद्धको भूमिका कति रहन्थ्यो होला, हामीले त्यो प्रचार प्रसार गर्न सकिरहेका रहेनछौँ भन्ने कुरा चाहिँ मलाई अनुभूति भयो। त्यस कारणले म आज यो भिडियो बनाउन आइरहेको छु। र अर्को कुरा, एकजना हाम्रो Buddha was born in Nepal भनेर चाहिँ अभियान नै चलाइराख्नु भएको छ, उहाँ चाहिँ धीरज राई। यस धीरज राई उहाँ चाहिँ एउटा पत्रकार टाइपको त्यसै किसिमले चाहिँ भिडियोहरू बनाएर अभियान नै चलाइराख्नु भएको छ। किन गर्नुहुन्छ यस्तो? बाटोमा, सडकमा, हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ Buddha was born in Nepal Nepal भनेर चाहिँ एउटा पोस्ट ब्यानरहरू बनाएर चाहिँ हिँड्नु भएको छ। मैले देखिरहेको थिएँ, धेरै देखेँ, किन बनाउनुहुन्छ, त्यस्तो त आवश्यक छैन भनेर भन्थेँ मैले। तर के रहेछ त अहिले मैले बुझेँ किन रहेछ भन्दाखेरिमा यसरी चाहिँ विश्व सामु चाहिँ हाम्रो नेपालको इतिहासमा गौतम बुद्धलाई जोडिएको छैन। धेरै विदेशीहरूले बुझ्दैन। हेर्नुहोस्, मेरो पढ्ने युनिभर्सिटीमा करिब 40भन्दा प्लस विश्व चाहिँ देशका विद्यार्थीहरू छन्। मैले धेरैले सोधेँ, उहाँहरूले अलमोस्ट थाहा पाउनुहुन्न। अब भनौँ, अनि हाम्रो देशमा चाहिँ के हिसाबले विदेशीहरूले यात्रा गर्न आउँछन् ल भन्नुहोस्, भ्रमण के कारणले गर्छन्, पर्यटन प्रवर्धन खोइ त हाम्रो भन्ने कुरा चाहिँ मैले अहिले बुझेँ। त्यस कारणले यो कुरालाई चाहिँ अब म मेरो व्यक्तिगत तर्फबाट के गर्न सकिन्छ म गर्न तयार छु र गौतम बुद्धलाई चिनाउने काममा मेरो पनि तर्फबाट र देशलाई चिनाउने काममा मेरो तर्फबाट केही योगदान रहनेछ। र नेपाल सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि यो कुराको समाधान कसरी हुन्छ, चाहे अन्तर्राष्ट्रिय सम्मेलन राखेर होस्, चाहे अन्तर्राष्ट्रिय चाहिँ रेकर्डमा राखेर होस्, या चाहिँ युनाइटेड नेसनमा चाहिँ एसेम्ब्लीहरूमा कि बुद्धको सम्बन्धी प्रोग्राम राखेर होस्, पर्यटन प्रवर्धन गर्नुपऱ्यो र बुद्धको विशेष गरी प्रमोसन गर्नुपऱ्यो है। लर्ड बुद्ध कहाँ जन्मेको त्यो कुराहरू चाहिँ हामीले स्पष्ट विश्व सामु पुर्याउनु पर्यो। यो कुरामा चाहिँ नेपाल सरकारले पनि ध्यान आकर्षण गरोस् भन्ने मेरो आग्रह छ।
यस कारणले गर्दाखेरिमा तपाईँहरू सम्पूर्णलाई के कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया के छ, हामीले के कसरी चाहिँ बुद्ध र नेपालमा सगरमाथा जसरी माउन्ट एभरेस्ट छ त्यो कुराहरू हामीले प्रचार प्रसार गरेर नेपालको पर्यटन प्रवर्धनलाई र नेपालीहरूको आय स्रोतमा चाहिँ आय स्तर चाहिँ बढाउन सक्छौँ, हामीले केही नाफामूलक देशलाई बनाउन सक्छौँ भन्ने कुरामा तपाईँको पनि प्रतिक्रिया यहाँ राख्नुहोला। धन्यवाद।